मसिनहरू यहाँ पनि यस्तो छ। यो कुन मसिन हो भाइ? यो के कामको लागि?
यो दुध दुने मेसिन।
दुध दुने मसिन हो। दुध दुने मसिन एकपटकमा कतिवटासम्म?
एक पटकमा तपाईँको दुईवटा गाई दुन मिल्यो एकैचोटि।
एकपटकमा दुईवटा गाई दिनु भने 8वटा निप्पल हुन्छ होइन?
8वटा चाहिने छ यहाँ छिराउने होइन, 5 मिनट जति लाग्छ एउटा गाई।
हजुर हजुर। एउटा गाई दुहुनलाई 5 मिनटमा हुन्छ। एउटा गाई भैँसी, गाई भैँसी दुहुनको लागि मसिन।
गाई भैँसी भनौँ न।
अनि यिनीहरू
त्यो digger machine.
Digger machine, digger यो आफैले हातले चलाउनु मिल्ने हो
यो चाहिँ दुईजना चाहिन्छ यो चलाउनलाई होइन।
यसको लागि?
यो छ नि, यो पेट्रोलबाट होइन स्टार्ट हुन्छ।
यो के खाल्डो खन्नलाई?
हजुर हजुर,
खाल्डो खन्नलाई। हजुर
दुईजना चाहिन्छ। दुईजनामा तपाईँको होइन, अब यो फाली चाहिँ होइन थरी थरीको आउँछ होइन, चेन्ज गर्न पनि मिल्यो साइज।
हजुर हजुर। साइज ठुलो सानो आउँछ, यो साइजहरू आउँछन् होइन? ए अनि हाम्रो अफिस कहाँ छ सम्पर्क गर्नु पर्यो भने?
यो मकै रोप्ने साइकल भयो, यो लाइन तान्दै मकै रोप्दै होइन।
ए यो मकै रोप्ने साइकल हो? ए जोत्ने पनि यसैले हो?
हजुर हजुर, यहाँ तल छ होइन, त्यसरी चाहिँ
अनि धकलेर कि पाइडल साइडल के छ यसको?
यो यसरी होइन धकाल्ने, यो हातले धकाल्नुपर्छ।
ए अनि माटोमा अड्कियो भने धकल्न जान्छ त फेरि?
माटोमा अड्क्यो भने फेरि पछाडि तान्दै अनि चाहिँ त्यो निकाल्ने।
ए यसले सानो लाइन बनाउँछ होइन, त्यो लाइनमा माथिबाट छोड्ने हो।
हजुर हजुर हजुर। त्यसपछि यो ड्रिपको पाइप भयो,
ए हजुर।
यो थोपा थोपा गर्ने भयो, माछा मार्ने जाल भयो,
यो माछा मार्ने जाल होइन यो?
यो स्प्रिङ्कल भयो पानी सिँचाइ गर्नलाई।
ए यो
एकचोटि होइन यसरी यसरी घुम्छ होइन।
हजुर।
अनि यो चाहिँ एकातिर होइन 30 मिटर 35 मिटर भनौँ न, त्यतिको रेन्जमा होइन यसले पानी फ्याँक्छ, सिँचाइ गर्छ एकचोटि, यो चारैतिर घुम्छ।
हजुर हजुर, चारैतिर हुन्छ। अनि यो
अनि यो फगिङ मेसिन भयो, यो चाहिँ मच्छर मार्नलाई होइन त्यो काम लाग्छ।
के कामको लागि हो?
यो यसमा चाहिँ विषादु मिसाउने होइन, अनि इन्जिन स्टार्ट गरिसकेपछि होइन यताबाट धुवाँ निस्किन्छ।
ए जब यो बजारमा जब यो धुवाले भुटुटुटु पारेर गन जस्तो पड्किने हो यो। ए अनि यसको लागि लिन सम्पर्क पछि गर्नु पर्यो भने?
पछि गर्नु पऱ्यो भने हाम्रो यहाँ कार्ड छ होइन।
खै नेपाल चाइना एग्रिकल्चर सेन्टर ठेगाना दिएको छ, कुपन्डोल ललितपुर नेपाल, फोन नम्बर यहाँ दिएको छ, यहाँ सम्पर्क गर्न सकिन्छ। जालहरू, मोटरहरू, गन, स्प्रेहरू, यहाँ हाम्रो स्प्रे होइन यो सबै। यो कति कतिसम्म रेन्जको छ? अटोमेटिक पनि छ? अटोमेटिक हो, अटोमेटिक स्प्रे मसिन। के छ कार्ड छ हामीसँग? स्प्रे मसिन हो यो। स्प्रे मसिन कति पर्ने यसलाई?
कुन वाला? यो वाला
यो अटोमेटिक हो,
होइन, यो चाहिँ तपाईँको म्यानुअल भयो।
म्यानुअल भयो?
हामीसँग 2 in 1 भनेको म्यानुअल प्लस के अरे इलेक्ट्रिक पनि छ,
कुन होला यो? 2 in 1 यो?
इलेक्ट्रिक पनि छ होइन। यो इलेक्ट्रिक प्लस म्यानुअल हो, 2 in 1 वाला हो।
हजुर। ए
त्यसको चाहिँ अब मोडर्न कम्पनीको चाहिँ तपाईँको 4000मा आउँछ।
हजुर
फुजी कम्पनीको जुन ब्रान्डेड स्प्रे कम्पनी हो उनीहरूको चाहिँ तपाईँको एप्रोन, मास्क, चस्मा, ग्लोभ्स सबै कुरा भएको हुन्छ, त्यो चाहिँ 6000सम्म आउँछ।
हजुर, 6000सम्म आउँछ होइन? ए
त्यसमा चाहिँ तपाईँले के अरे ब्याट्री स्याट्री, अब यो दुइटैमै भनौँ न, तपाईँको ब्याट्री मोटरहरू केही बिग्रियो वा केही चेन्ज भयो भने हामीसँग सबै स्पेयर पार्ट पनि हुन्छ।
हजुर, स्पेयर पार्ट एभाइलेबल छ।
हजुर, सबै अभाइलेबल छ हामीसँग।
ए ए
तपाईँको केही बिग्रियो, तपाईँलाई अब केही परेसानी भयो भनौँ न, त्यसमा सबै हामीसँग।
हजुर हजुर, धन्यवाद।
त्यसरी आउन पनि छोडेर मान्छे
विभिन्न सामानहरू,
यहाँ अवलोकन गर्न आउनेहरूले दाहाल ट्रेडिङमा किन छिर्नै पर्छ?
दाहाल ट्रेनिङमा त तपाईँलाई छिर्नुपर्ने के छ भने अघि पनि मैले भने हामी कहाँ चाहिँ किसानले सोधेको खोजेको चिज चाहिँ हामीले लगभग सबै दिन सक्छौँ। A to Z कृषि फार्म सोल्युसन भनेर राखेको कारण त्यही हो कि उहाँहरूलाई जे इच्छा छ त्यो हामी यहाँ पुरा गरिदिन्छौँ। लगभग किसान खेती गर्नलाई चाहिने चिज सबै छ। हामी बिउ रोप्नेदेखि लिएर प्रोसेसिङ र स्टोरेजसम्मको व्यवस्था छ हामीसँग। त्यही हुनाले हामी कहाँ आउन जरुरी नै छैन।
एउटा यो एक्सपोको सम्बन्धी केही भन्नै मन लागेको।
विभिन्न कृषि औजारहरू छन्, ग्लोभ्सहरू, अनि त्यसपछि चाहिने सम्पूर्ण कृषि औजारहरू, रुख काट्नेदेखि लिएर खेतमा रोप्नेसम्म सबै किसिमका देख्न पाइन्छ दाहाल ट्रेडिङमा पाउने। र यहाँ अन्य किसिमका मोटरहरू छन्, प्रोग्रेस डेरी एन्ड मकै बेल साइलेज त्यो भयो। र यसमा विभिन्न किसिमका ट्र्याक्टरहरू, पावर टेलरहरू यिनीहरू उपलब्ध छन्। यो मिलहरू यसरी हामी देख्न सक्छौँ यी विभिन्न किसिमका मिलहरू। अनि यी विभिन्न औजारहरू, यन्त्रहरू हामीले यहाँ देख्न सक्यौँ। यो सायद हाम्रो सम्पर्क नम्बरहरू र यहाँहरूलाई यदि आवश्यक परेको खण्डमा यो सम्पर्कमा नम्बर छ, यहाँ राखी हेर्न सक्नुहुन्छ। कावासती नवलपरासीमा अफिस रहेको छ र त्यहाँबाट प्राप्त गर्न सकिन्छ सम्पूर्ण कृषि यन्त्रहरू, डेरीमा युज हुने अनि अन्य किसिमका सामानहरू। र यो वीर्य कलेक्सन, यो साँडेहरूको अथवा कुनै पनि त्यस्ता उसको वीर्य कलेक्सनको लागि, यो वीर्य कलेक्सन होइन, यो धेरै वीर्य कलेक्सनको लागि होइन,
हजुर हजुर
यो धेरै वर्षसम्म राख्न सक्ने, एकपल्ट कलेक्सन गरेपछि 20 वर्ष हो ल, 20 वर्षसम्म कलेक्सन गरेर हाइब्रिड उत्पादन लिन सकिने।
हजुर, 20 वर्षसम्म राख्छ।
यो मकैको बेल साइलेज भयो। नेचर यसरी IGB 9। आवश्यक परेको खण्डमा यहाँहरूलाई यदि यी सामानहरू चाहिएको खण्डमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो हेटौडामा रहेको छ अफिस, मोबाइल नम्बर यहाँ, सरी मोबाइल नम्बर पनि छ र यहाँको ल्यान्डलाइन नम्बर पनि छ, मेल एड्रेस पनि छ।
मेल एड्रेस
फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ यहाँहरू। हाम्रो गोपाल थापा सरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँ यो सर्लक्क लिनुहोस् अनि भनिदिनुहोस् कि गाई पालनसँग समस्यामा हुनुहुन्छ र त्यो चाहिँ गर्दा हुन्छ।
थोरै बोलिदिनु न यसैमा ल।
हजुर, अब हामीले चाहिँ यो विशेष गरेर हामीले सामान बेच्ने नभइकन पनि तपाईँको पशुपालन व्यवसायसँग सम्बन्धित तपाईँको के के चाहिँ तपाईँको ग्राउन्ड लेभलमा समस्या छ त्यो समस्याहरू फैलाएर त्यसको निराकरण गर्नेदेखि लिएर तपाईँको हामीले एउटा गाई पाल्ने कृषकलाईदेखि लिएर हामी आफैले पनि 500-700 गाईको प्रोजेक्टहरू गरिरहेको अवस्था छ। तपाईँको अत्याधुनिक प्रोजेक्टहरू तपाईँको पर्सा जिल्लाको ठोरी नगरपालिकाको सुवर्णपुरमा 500 गाईको कलश भन्ने एउटा फर्म पनि गरिरहेको अवस्था छ। अनि तपाईँको बन्जाडे एक विराटनगरमा चाहिँ गरिरहेको अवस्था छ।
धन्यवाद। यो छन् यी मसिनहरू। सर यो गाई दुने मसिन होइन? यो गाई दुने मसिन, गाई दुने मसिन, मिल्किङ मसिनहरू हुन्छ।
गाई
यो मिल्किङ मसिनहरू हुन् यो गाईहरूलाई बस्ने ठाउँ होइन, यसो सबै अब यिनीहरूलाई कुलिङ राख्नको लागि यो चिजहरू यसरी उपलब्ध